के तपाईले कहिल्यै ध्यान दिनुभएको छ, रिस कहिले आउँछ? जब चीजहरू हाम्रो नियन्त्रण बाहिर जान थाल्छन्, जब कुनै मानिस हाम्रो अपेक्षाको विपरीत व्यवहार गर्छ वा जब हामीलाई लाग्छ कि हाम्रो साथ अन्याय भइरहेको छ। तर रोचक कुरा के छ भने अवस्था प्राय सबैको लागि उस्तै हुन्छ, तर पनि प्रत्येक व्यक्तिको प्रतिक्रिया फरक हुन्छ। कोही तुरुन्तै विस्फोट हुन्छ, कोही भित्रभित्रै जलिरहन्छ र कोही आश्चर्यजनक रूपमा शान्त रहन्छ। प्रश्न यही हो, फरक कहाँ छ? फरक अवस्थामै हुँदैन, फरक दिमागको ट्रेनिङमा हुन्छ। हामीमध्ये धेरैले बाल्यकालदेखि भावनाहरूलाई नियन्त्रण गर्न सिकेका नै हुँदैनौं। हामीलाई गणित, विज्ञान, भाषा पढाइयो, तर कसैले सिकाएन कि जब भित्र रिस उठ्छ, त्यसलाई कसरी सम्हाल्ने। त्यसैले जब जीवनमा दबाव बढ्छ, भावनाहरूले हामीलाई नियन्त्रण गर्न थाल्छन्। वास्तवमा रिस एउटा प्राकृतिक भावना हो। यसलाई पूर्ण रूपमा हटाउनु न त सम्भव छ, न आवश्यक नै। समस्या रिस हुनुमा होइन, समस्या त्यो क्षणमा हुन्छ जब रिसले हाम्रो निर्णयहरूलाई नियन्त्रण गर्न थाल्छ। मनोविज्ञान अनुसार जब हामीलाई कुनै कुरा खतरा वा अपमान जस्तो लाग्छ, हाम्रो मस्तिष्कको एउटा भाग तुरुन्त सक्रिय हुन्छ, जसलाई अमिगडला भनिन्छ। यो मस्तिष्कको इमोसनल अलार्म सिस्टम हो। जस्तै नै यसले खतरा महसुस गर्छ, शरीरमा सिग्नल पठाउँछ। हृदय गति बढ्छ, मांसपेशी कडा हुन्छन्, सास छिटो हुन्छ, शरीर फाइट मोडमा जान्छ। त्यस समयमा समस्या के हुन्छ भने हाम्रो तर्क गर्ने दिमाग केही समयका लागि सुस्त हुन्छ। त्यसैले रिसमा भनिएका कुरा पछि पछुतो बन्छन्। अब प्रश्न, के यसलाई नियन्त्रण गर्न सकिन्छ? उत्तर हो, हुन्छ। तर नियन्त्रणको अर्थ भावना दबाउनु होइन। नियन्त्रणको अर्थ हो प्रतिक्रिया र भावना बीचमा स्पेस बनाउनु। किनकि रिस एक्कासी आउँदैन। पहिले चिडचिडाहट, त्यसपछि निराशा अनि रिस। तर हामी त्यो प्रक्रिया देख्दैनौं, त्यसैले हामीलाई लाग्छ रिस अचानक आयो। कल्पना गर्नुहोस्, कसैले तपाईलाई आलोचना गर्छ। त्यसै क्षण तपाईको दिमागमा विचारहरू आउँछन्, यसले यस्तो कसरी भन्यो? यसले मलाई अनादर गरिरहेको छ, मैले जवाफ दिनुपर्छ। यी विचारहरूले रिसलाई बढाउँछन्। तर यदि त्यही समयमा तपाईले एकछिन रोकेर अवलोकन गर्नुभयो, अहिले म भित्र रिस उठिरहेको छ, त्यसपछि तपाई भावनाबाट अलि अलग हुनुहुन्छ। यही हो भावनात्मक सचेतनाको पहिलो कदम। हामी प्राय सोच्छौं कि रिस शक्ति हो, तर वास्तविकता उल्टो छ। अनियन्त्रित रिस कमजोरीको संकेत हो, किनकि यसको अर्थ बाहिरी साना कुराहरूले तपाईको भित्री अवस्था नियन्त्रण गर्न सक्छन्। यदि कसैले केही भन्यो र तपाईको मुड बिग्रियो भने नियन्त्रण कसको हातमा छ? भावनात्मक नियन्त्रणको अर्थ कहिल्यै प्रतिक्रिया नदिनु होइन। यसको अर्थ तपाईको प्रतिक्रिया सचेत हुनेछ। इतिहासका शक्तिशाली नेताहरूमा एउटा साझा गुण थियो, भावनात्मक स्थिरता। जब अरू आत्तिन्छन्, उनीहरू शान्त रहन्छन्, किनकि शान्त दिमागले मात्र सही निर्णय लिन सक्छ। तर याद राख्नुहोस्, शान्त रहनु प्राकृतिक होइन, यो अभ्यासबाट आउने सिप हो। प्र्याक्टिकल स्टेप्स। 1. अवेरनेस, सचेतना। रिस आउँदा तुरुन्तै प्रतिक्रिया नदिनुहोस्। भन्नुहोस्, म अहिले रिसाएको छु। 2. ब्रिदिङ, सास नियन्त्रण। गहिरो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्। यसले नर्भस सिस्टमलाई शान्त बनाउँछ। पर्सपेक्टिभ सिफ्ट। के यो कुरा साँच्चै यति ठूलो छ? धेरैजसो अवस्थामा उत्तर होइन हुन्छ। रिस प्राय सतहको भावना हो। यसको तल हुन्छ पीडा, असुरक्षा वा निराशा। त्यसैले भावनात्मक नियन्त्रणको अर्थ भावना दबाउनु होइन, बुझ्नु हो। ट्रिगर्स, कारणहरू, अपेक्षाहरू, इगो, आफ्नो छवि, स्ट्रेस, भित्री असुरक्षा। स्टप टेक्निक। एस, स्टप, रोकिनुहोस्। टी, टेक अ ब्रेथ, सास लिनुहोस्। ओ, अब्जर्भ, अवलोकन गर्नुहोस्। पी, प्रोसिड, सचेत भएर अगाडि बढ्नुहोस्। दीर्घकालीन अभ्यास, सेल्फ अवेरनेस, थट हाइजिन, सकारात्मक सोच, धैर्य, डिट्याचमेन्ट, कृतज्ञता। अन्तिम सत्य, रिस अवस्थाबाट होइन, हाम्रो व्याख्या, इन्टरप्रिटेसनबाट आउँछ। यदि व्याख्या बदलियो भने भावना पनि बदलिन्छ। अन्तिम सन्देश, अर्को पटक रिस आउँदा तुरुन्त प्रतिक्रिया नदिनुहोस्। एकछिन रोकिनुहोस्, सास लिनुहोस् र आफूलाई सोध्नुहोस्, के यो अवस्थाले मेरो शान्ति लायक छ? किनकि असली जित अरूलाई जित्नु होइन, आफ्नो मनलाई जित्नु हो।